देशलाई समृद्धितिर अगाडि बढाउनु र देशभित्रै एउटा जुन किसिमले बसेर काम गर्ने वातावरण होस् भन्ने चाहना युवा पुस्ताको चाहना हो। त्यो चाहनालाई हामीले पुरा गर्न नसके पनि यतातिर जाँदैछ भन्ने कुरा चाहिँ हामीले देखाउनु पर्नेछ, त्यो आशा जगाउनु पर्नेछ र सुशासनको विषयलाई हामीले गम्भीर रूपमा यसलाई लागू गर्नुपर्नेछ। मैले सबैतिर, सबै मन्त्रालयमा सबै सचिवज्यूहरू, सबै चाहिँ कर्मचारी साथीहरू सबैलाई भन्ने गरेको छु, अब हामीले यो अहिलेको अवस्था, गम्भीर अवस्थाबाट हामी सही दिशामा जानको लागि यो जेनजी पुस्ताले उठाएका जुन सुशासनको विषयलाई हामीले गम्भीर रूपमा लिएर यसलाई लागू गर्नुपर्छ र हामीले कहीँ कहीँ कतै जनताको सेवामा र कहीँ कतै अनियमितता, भ्रष्टाचार गर्ने कुरा यो क्षम्य हुँदैन। मैले सबैलाई भन्ने गरेको छु। यो मेरो लागि पनि र सम्माननीय प्रधानमन्त्रीज्यूको पनि एउटा ठुलो चाहिँ जुन इच्छा छ नेपाललाई एउटा सुशासनको दिशामा अगाडि बढाउने र कसैले यो अनियमितता र यो भ्रष्टाचारको विषयमा अगाडि कुनै किसिमको गन्ध आयो भने तत्काल कारवाही गर्ने भन्ने निर्देशन पनि छ र त्यसलाई हामीले हुबहु कार्यान्वयन गर्नुपर्छ र हामी पनि त्यही लाइनमा सबैले, र म पनि के भन्छु भने अब हामीले कसैलाई छुट छैन। यदि यो विषयमा अब पनि हामी चुक्यौँ र कतै काहीँ कतै त्यस्तो चाहिँ एक्टिभिटिजहरू भयो भने अब हामीले गर्न सकेनौँ भने यो देशमा अर्को ठुलो विद्रोह हुनेछ। त्यो विद्रोहले कसैलाई पनि छाड्ने छैन। तपाईँहरूले देखिसक्नु भएको छ, धेरै ठुलो क्षति भएको छ, धन जनको क्षति भएको छ। त्यो क्षति एउटा आक्रोश पनि हो। विभिन्न किसिमका घटनाहरू चाहिँ घटेका छन्। केही घटनाहरू जुन नघट्नुपर्ने घटनाहरू पनि घटेका होलान्, तर यो चाहिँ एउटा ठुलो आक्रोश हो। त्यो आक्रोश हामीप्रति सोझिन पनि सक्छ भन्ने तपाईँहरूले हेक्का राख्नुहोला। र म सधैँ भन्ने गरेको छु, विद्युत प्राधिकरणभित्र सुशासन कायम गर्नलाई कटिबद्ध भएर लाग्नुहोला। कहीँ कतै कसैले पनि कुनै किसिमको अनियमितता, कुनै किसिमको भ्रष्टाचारको गतिविधि गरेको पाइएमा तत्काल कारबाही हुन्छ। आजको कार्यक्रममा यहाँहरूले जुन किसिमले मलाई यो स्थानमा यो मन्त्रीको कार्यभार सम्हालेर अत्यन्तै कठिन समयमा नेपालको एउटा